मान्छे नमरोस् है, हाम्रो दाजुभाइ दिदीबहिनी हो है।
अनि त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुरलाई यो रिक्वेस्ट छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, हजुरसँग मैले होइन, हजुरसँग अनाथ नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा होइन, हजुरसँग मैले कुरा गर्ने एकचोटि इच्छा त थियो, किनभने तब चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई त थाहा छ नि होइन।
हो, त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन। हो नि, हो नि,
किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन। किन अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस् के होइन, हजुरले त्यो गरिदिनुहोस् किन
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर हो। हामीले जिल्ला अदालतलाई समय दिएका छौँ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसमेन्ट खाली गर्नु त्यहाँ पनि त्यही हो।
अनि यसो जनताको लागि के कानुन ठुलो हो त होइन नि होइन।
होइन,
मेरो साहब त्यहाँको पानी,
तपाईँले हजुरले होइन न के भन्छ नरिमा मैले हेरेको छु कि सरको नरिमा तपाईँले हटाउनु छैन सर। हजुर काठमाडौँको मेयर होइन, यो चाहिँ याद गर्नु सर।
हटाएर छोडियो, हटाएरै छोडियो, हट्छ त्यो जग्गा पनि फिर्ता
यो
मेरो साहब,
हुन्छ, जग्गै फिर्ता आउँछ।
हटाउनु पर्छ होइन।
एकछिन मेयर
हजुर सर होइन, हजुर सक्दैन हामी आउँछौँ भने चाहिँ हामीलाई बनाउनुहोस्, हामी आउँछौँ हामी जनता आउँछौँ होइन त।
साहब, त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? खिच्चा पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर?
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि।
ठिक छ, ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
यो मेरो पनि पसल त्यहाँ काठमाडौँ मलबाट हट्ने भए यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस् ल, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
दादा हामी छाया छायामा आन्दोलन लडेको मान्छे है सर।
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि।
है हजुर है 52 वर्ष भइसक्यो
त्यसो भए
यही वार्डको अहिलेको वार्डको
यही वार्डको यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
राम्रो गर्नुहोस् है सर।
कसैलाई भत्काउनुभन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
त्यो पनि
ए को त यहाँ सीतापट्टि एउटा फोटो खिच।
ए बुढा अलिक पछाडि आउन।
हामीलाई जानकारी नै छैन त्यो कुरा,
किन सबैलाई जानकारी
देशभरलाई जानकारी होइन नि।
तपाईँमा पत्र पनि गएको छ, बिना कम्प्लेन अहिले त्यही जान्ला।
बिना कम्प्लेन यसो एउटा कुरा के छ भने अब अव्यवहारिक तपाईँले तपाईँले जनताको प्रति जनताको लागि आउनु भएको भने त तपाईँले हाम्रो मतलब बुझ्नु पर्यो नि यो बेलामा। 35 त हामीलाई जानकारी छैन नि त। तपाईँ हाम्रो प्रतिनिधि, हामीले मान्छे जनताको मुखमा आएर
दसैँ
जाडो महिना होइन नि, सबभन्दा बढी
आउँछ
यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई कहीँ व्यवस्था गर्नु पर्यो, तपाईँहरूले कतै गर्नु पर्यो, कि त के हो भने होइन हाम्रो बिरा कम्प्लेक्सदेखि तलको हो, हाम्रो एउटा पसल हो।
कस्तो हामीले कहाँ हामीले पसल
होइन कुरा अरू गर्ने होइन नि, अरू कुरा जनप्रतिनिधि हामीले कुरा गरेर कोसँग गर्ने? भोट दिँदाको मान्छे नगरे उहाँ त प्रशासक त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सुन्दैन, हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। अरूलाई पनि सूचना दिएको छैन। यस्तो ठाउँ होइन नि त, अहिलेसम्म चलिआएको पसल हो। योभन्दा अगाडि कसले के हेरेर बसेको 20 वर्ष जनप्रतिनिधि हामीले भनेको बालनजीलाई क्वेसन गरेको कि जनप्रतिनिधि उहाँ हो। हामीले त बालनजीलाई प्रश्न गरेको। तपाईँ हाम्रो जनप्रतिनिधि हो नि, तपाईँले अव्यवहारिक निर्णय गर्नु अहिले आएर हामीलाई थाहै छैन त्यो निर्णय तपाईँले 35 अन्यलाई थाहा छैन।
अब तपाईँलाई थाहै छैन, तपाईँहरूकोमा पत्र गएको छ, तपाईँहरूकोमा पत्र गएको छ, पत्रिकामा नोटिस
हाम्रोमा हामीलाई गएको छैन, व्यक्तिगत गएको छैन, अन्यलाई गएको छैन।
घरपट्टिलाई सोध्ने हो कि घरपट्टिलाई सोध्ने हो
अहिले घरपछि मिटिङ बसेर आएको हामी।
घरबेटी
पीडित त हामी पनि हो नि, पीडित त हामी पनि हो नि, त्यो बुझ्नु किन होइन? हामी त करोड रुपियाँ लगानी गरेर बस्ने हामी होइन।
बाटोमा गरेर तपाईँले पसल खोल्नुहुन्छ र
तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू लगानी गरेर
अहिले काम गर्न दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल तपाईँ एकछिन यो काममा ऊ नहोस् भर्खर भत्काइरहेको छ सबै, तपाईँको मात्र हो र?
होइन काम के गर्ने? काम गर्ने के हुन्छ त्यसमा? उहाँले भत्काएर गएपछि हामी त सकिहाल्छौँ नि। उहाँ जनताको प्रतिनिधि हो, जनताको कुरा हेर्नुपर्छ क्या उहाँले। उहाँ प्रशासक होइन, बालेनजी प्रशासक होइन के?
तपाईँको मात्र होइन नि त।
हामीले पनि बुझेको छ कुरा, हामीले पनि बुझेको छ क्या कुरा।
तपाईँ ठाउँमा बसेर कुरा गर्नुहोस्, घरपेटीलाई ल्याएर कुरा गर्नुहोस्, तपाईँ गएर घरपेटीसँग कुरा गर्नु, घरपेटी कुरा गर्नुहोस्।
हामीले भोट हालेको मान्छे हो बालेनजीको लिएर,
यो अहिले
हामीले सिमेर भोट हालेको होइन नि।
भोटै हाल्यो भने सबै चिज पाउने होइन कि?
कुरा बिस्तारै हुँदैन यार। पिर परेका मान्छेबाट ठुला कुरा पनि हुन्छ क्या कहिले कहिले। पिर परेको छ नि हामीलाई।
यो त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र?
पहिला सुरुमा लिँदा पहिला सुरुमा ठाउँ राख्दाखेरि किन तपाईँ घरबेटीसँग गएर माग्नु,
मेरो रात तपाईँ दिन सक्नुहुन्छ, मेरो परिवार तपाईँ पाल्न सक्नुहुन्छ?
तपाईँको राहत तपाईँको घरबेटीले दिनुपर्छ।
घरबेटीसँग गएर माग्नु।
घरबेटीसँग गएर माग्नु होइन।
घरबेटीसँग माग्नु, घरबेटीले हामीलाई ठाउँ दिनुपर्छ।
नमस्कार।
तपाईँले पनि अब एउटा त्यस्तो बेलामा निर्णय गर्नु हुँदैन के दसैँको मुखमा आएर जनताले पृष्ठ मान्छेले कुरा गर्न पाउँदैन। पीडित मान्छेले कुरा गर्नु, तपाईँ दुईजनालाई घेरा गरेर हुन्छ उहाँलाई। तपाईँहरूको आफ्नो स्वार्थ होला, हामीले कुनै काम छैन कारवाही यहाँ। तपाईँहरू हामीलाई कुरा गर्न नरोक्नुहोस् के,
तपाईँ घरपट्टि कुरा किन गर्नुहुन्छ? तपाईँ पसै भएर कुरा गर्नुहोस् न।
कसैले भने कुरा
तपाईँ घरपट्टि लिएर आउनुहोस्,
घरबेटी ती भेटाइन्छ अहिले।
बोलाउनु।
किन तपाईँ धकेल्नु? म जनप्रतिनिधिलाई भन्छु, तपाईँलाई होइन। अब आउनुहुन्छ।
तपाईँहरूको समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्यधिक साथ छ तपाईँहरूको।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न।
अभियान रोक्यो भने खतम भइहाल्छ।
ल पसल खाले अब, ल सबै पार्किङ अब यहाँ गर्नै पर्यो।
यो बाटोको पार्किङ पनि
बाटोको पार्किङ त हट्छ,
बाटो गाडी हिँड्ने बाटोमा चाहिँ पार्किङ राख्नु मिल्दैन।
सामान हटाए पनि हुन्छ अब।
डोजर आइरहेको,
डोजर आइरहेछ, डोजर आइरहेछ। गर्दै हुन्छ होइन, सामान बिग्रिन्छ।
पार्किङ छैन, त्यो कारणले
बाइक राखेर पैसा लिन पाइएन। अब
अनि यो पार्किङलाई पनि व्यवस्थित गर्नु पऱ्यो। एकछिन राख्ने बित्तिकै हामीले पच्दाखेरि पैसा तिर्नुपर्छ।
अब पनि घरेलुलाई पनि गाउँको सम्भावना भएका नक्साहरू चाहिँ पास गर्नको लागि नियमन पनि गर्नु पर्यो। थोरै घरेलु मात्र बनाएर पुग्दैन पार्किङ है, सम्भावित भएको ठाउँ, तर स्वागत योग्य कार्य गर्नुभयो।
हेर्छ हेर्छ भाइ, सबै हेर्नु हो।
पैसा धेरै लिइरहेको छ, व्यवस्थित गर्ने भनेर केही पनि भएको छैन।
सबै घरमा भएपछि बाटो पार्किङ नै हुँदैन।
पैसा धेरै लियो हाम्रो होइन, व्यवस्थित केही पनि भएको छैन।
ल एकछिन यसो
बिरामा यता।
यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै प्याकिङ
दुईजना मिलेर यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु पऱ्यो। हामी जनताको पुरै समर्थन छ।